ओके, हामी चाहिँ यहाँ हाम्रो गाउँ हिँड्यो। अब यहाँ गायक रेवत राईले भर्खर घर किनेको छ। फर्स्ट टाइम यहाँ उसको घर हेर्नु जाँदैछौँ। अघिदेखि बोलाएको, मिटिङ भएर जानु पाइरहेको थिएन। रिसाएर बसिरहेको छ त्यहाँ साथी। हेलो एरोज, Arrows चाहिँ मलाई साथी दिइरहेको छ आज।
Hello.
जुन
Half moon
आधा जुन भन्नुहोस्,
Again.
आधा मिन्स हाफ, जुन मिन्स मुन।
Moon. हजुर।
अहिले चाहिँ कति बज्यो भने ठ्याक्कै 8 मिनट छ 9 बज्नुको लागि। अहिले चाहिँ छिटो छिटो अलिकति छिटो घाम डुब्न लागिरहेको छ। हुन अझ घाम देख्न सकिन्छ ऊ पर, तर अस्ति अस्ति चाहिँ अलिक अहिलेसम्म घाम माथि नै रहन्थ्यो। युकेको घरहरू चाहिँ यस्तै छ। त्यहाँ एउटा सेल निस्केको रहेछ। 4 बेड घर हो यो चाहिँ, डिट्याच। त्यसले गर्दाखेरि चाहिँ चिन्तकानीमा 16। ल हामी चाहिँ गायक रेवतको 6 करोडको घर हेर्न आइरहेछौँ।
फेरि पनि भन्नु, फेरि पनि
त्यही त,
6 करोडको घर। तर यो पार्किङ चाहिँ यो हिजोदेखि पार्क गरिरहेको छ, यसलाई चाहिँ उ गर्नुपर्छ।
एकदमै नयाँ बस्ती छ। रेवत भाइको घर एरिया एकदमै राम्रो छ। यो साथममा हो।
यो चाहिँ 16 एउटै अर्काले पार्क गरिरहेको छ यहाँ।
कतिवटा छ आफ्नो पार्किङ? ए यो हो 16 नम्बर। ए
यो चाहिँ हो सर्लक्क हाम्रो गायकको घर।
मजा भइराखेको छ।
त्यसलाई एउटा निवेदन लेखेर कृपया भनेको।
कृपया भन्नै पर्दैन, अहिले उसलाई पार्किङ उसलाई बोलायो भने आइहाल्छ नि।
हाम्रो भाइलाई बधाई। साथसाथै आज घुमघाम गरेर चाहिँ घर बनायो।
ल हामी चाहिँ एरोस के पो
ल दामी घर।
रेवतको, गायक रेवतको घरमा किचन सिटिङ रुम।
ढोका पनि बन्द गरिहालौँ।
यहाँ चाहिँ यो भर्खर घर किनेकोले गर्दाखेरि सबै तयारी हुँदैछ यहाँ।
ए होइन, हामी यो जुत्ता त
ए लाउँदा हुन्छ त,
अब उसले यो फेर्ने त हो, ए फेर्ने मान्छे आउँदैछ त, यसलाई सफा गर्नु पर्यो।
यो त नफेर्ने, यो चाहिँ राख्ने, सफा गरेर राख्ने, उता चाहिँ फेर्ने अर्को।
घरमा आएछ।
यस्तो छ।
ल भाइ पनि अनि भित्तामै
यहाँ चाहिँ सागसब्जी रोपी खाने, तल जाने ठाउँ, घर यस्तो छ।
भाइको यो ब्याकयार्ड चाहिँ सानो छ होइन, ठिक छ।
पहिलो घर नै साथीले 6 करोडको ड्याङ्ग्रङ्गै महँगोमा 3,50,000 पाउन्ड भनेपछि त अनि महँगै हो युकेमा।
नेपाली 6 करोड।
सर्लक्कसँगले चढौँ चढौँ।
माथि तलतिर पनि चढौँ न त।
एउटा शौचालय यता छ मैला है।
ए शौचालय एकछिनमा
यता टोयलेट भयो, यता चाहिँ नि
यता सर्लक्क पस्ने ठाउँ भयो।
फर्स्ट बेडरुम यता होला।
दाहिने माइला दाहिने
यस, अब यहाँ कार्पेट हाल्दैछ भाइको।
कार्पेट हाल्ने, लेमिनेट हाल्ने,
हो, लेमिनेट फ्लोर यहाँ चाहिँ
ए ओके,
त्यो चाहिँ राम्रो हो।
यता पनि लेमिनेट।
यहाँ चाहिँ फ्लोर लाउने हो।
यता पनि लेमिनेट फ्लोर लाउने कुरा छ।
ओके,
यहाँ चाहिँ शौचालय छ यता, यताको चाहिँ बत्ती बालेर हेरिहालौँ शौचालय पनि।
शौचालय
टोयलेट बाथरुम कहाँ हो?
टोयलेट बाथरुम यहाँ छ।
ल ठिक छ, भाइको कडा छ
सबै पेन्ट गरेर दामी बनाएर छोडेको छ।
यो। Okay, second bedroom.
second Bedroom
यसमा चाहिँ के लाउने? यो फ्लोर नै
उनै हो, यहाँ पनि लेमिनेटै हो।
लेमिनेट यसमा हाल्ने, तलको सिटिङ र माथिकोमा चाहिँ कार्पेट हाल्ने।
अनि यहाँबाट बाहिर यस्तो दृश्य देखिन्छ।
यसलाई अलिकति मर्मत गर्नुपर्ने रहेछ।
ईश्वर दाईको घरदेखि ट्याक्क देखिन्छ यहाँबाट।
ए अँ, ईश्वर दाईको माथिको यहाँबाट कराउँदा पनि भ्याउने रहेछ।
अब माइला थर्ड फ्लोर आउनुहोस् ल।
यो चाहिँ
थर्ड फ्लोर चाहिँ झन् दामी छ। यहाँ माथि एउटा फ्लोर चाहिँ सर्लक्क एउटा बेडरुम
यो लकमा नै बनिएको छ कि के हो?
होइन, यो मेन्सनेट हो क्या, लफ्ट माथि छ नि।
ओए अक्ल दामी छ नि त यो त।
यस्तो छ यहाँ चाहिँ
यो त ठुलो बेड रहेछ त झन्।
मास्टर टाइपको।
ए यहाँ त अनि यो त इनसुइट, यहाँभित्र नुहाउने पनि छ, टोइलेट छ, सबै छ।
अनस्विट अनस्विट छ यहाँ चाहिँ सुर्लक्कसँगले
ल पैसा छैन यो माथि।
टोयलेट,
ल यतापट्टि स्टोर गर्ने होला।
बाथरुम,
टन्नै स्टोर यता पनि स्टोर होला, के के छ क्या।
स्टोर,
ल ल बधाई छ, दामी दामी दामी।
यस्तो छ स्टोर। यता
तर खासै गरेको नहुँदो रहेछ यहाँ, न त टपमा गरेको हुन्छ नि। तर अहिले यो डिस्पेन्स भयो।
ए यस्तो खालको पो बोइलर त रहेछ त।
होइन तल छ नि अर्को बोइलर।
रिजर्भ यहाँ है राखिएको।
यहाँ चाहिँ क्लोज,
के नानी छ एउटामा, एउटामा।
एउटा चाहिँ भाडामा दिँदा हुन्छ,
एउटा भाडामा दिने हो।
राम्रो छ। ल हामी लाग्छौँ ल, बधाई छ। अब मिलेर गर्नुपर्छ। अब के के चाहियो भने भन्नु है तिमीलाई,
आइडिया दिनु पऱ्यो नि।
के के चाहिने हो भन न।
चाहिने त अब यो
केही त तिम्रो घर केही बनाउनु पर्ने त छैन त, अब त्यो कार्पेटहरू अरूले फेरिदिने हो।
भोलि
चाबी चाहिँ नबिर्स है फेरि।
चाबी पनि फेर्नु पर्ने छ।
ल भेट्दै गरौँ ल।